सांसद नै यिनीहरू त खारिज गर्नुपर्छ भनेर गएको छ कि 27जनाले। त्यो भएर म चाहिँ नगर्ने भनेर बसेको। अब हाउस नै डिजल्भ गर्ने भनेपछि कस्तो खालको मुख्यमन्त्री हो, कस्तो खालको मन्त्रीमण्डल भनेर कुरै बुझेन। आफै सांसद छ, आफै हाउस डिजल्भ गर्छु भन्छ, त्यो भनेको चाहिँ क्रिमिनल एक्टिभिटिजमा आउँछ। किनभने हेर्नु, यो प्लानिङ यिनीहरूले एक महिना अगाडि गरेको भनेपछि यिनीहरूले एउटा क्रिमिनल एक्टिभिटिज गरेको, यो चाहिँ प्री प्लानिङ भयो कि यसमा चाहिँ यिनीहरूलाई समात्न सक्नुपर्छ। सायद अब अर्को सरकारले समात्ला नि।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङको सरकारले विश्वासको मत गुमाएपछि युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङेले राजीनामा दिएका छन्। उनले बिहिबारबाट लागू हुने गरी मन्त्री पदबाट राजीनामा दिएका हुन्। उनी बिहिबार प्रदेशसभा बैठकमा समेत अनुपस्थित रहेका थिए। मुख्यमन्त्री नै पदमुक्त भइसकेपछि आफू मन्त्रीका रूपमा काम गर्न नैतिकताले नदिने भएकाले राजीनामा दिएको उनले बताएका छन्। यसैबीच मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङले मन्त्री मनाङेलाई पदमुक्त गरेका छन्। सो मन्त्रालय आफै सम्हाल्ने जानकारी सहित मनाङेलाई पदमुक्त गरेको विषयमा उनले प्रदेश प्रमुखलाई पत्राचार गरेका छन्। राजीनामा पत्रमा उनले आफू बिहिबारको संसद बैठकमा अनुपस्थित हुनुको कारण समेत खुलाएका छन्। मनाङेले जसमा विपक्षी गठबन्धनको नेतृत्वमा वैकल्पिक सरकार निर्माण गर्ने उद्देश्यले आफू बिहिबारको बैठकमा अनुपस्थित भएको उल्लेख गरेका छन्। यसै विषयमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गण्डकी प्रदेशका सांसद राजीव गुरुङले के भनेका थिए त, सुनौ उनको विचार।
म आज के अरे मनाङ समाज पोखराको प्रोग्राममा थिएँ। आज म करिब 4:30 बजीसम्म त्यहीँ थिएँ होला। यो के भन्छ, यो मेडिकल सामानहरू बाँड्न गएको थिएँ। अनि यो प्रदेश सभा नभएको कारण चाहिँ आज मेरो त्यहाँ जरुरत छैन, किनभने यो आज म गयो भने चाहिँ अलिक प्रब्लम हुने भयो। किनभने त सम्पत्ति यिनीहरू त सांसद नै यिनीहरू त खारिज गर्नुपर्छ भनेर गएको छ कि 27जनाले। त्यो भएर म चाहिँ नगर्ने भनेर बसेको। अब हाउस नै डिजल्भ गर्ने भनेपछि कस्तो खालको मुख्यमन्त्री हो, कस्तो खालको मन्त्रीमण्डल भनेर कुरै बुझेन। आफै सांसद छ, आफै हाउस डिजल्भ गर्छु भन्छ, त्यो भनेको चाहिँ क्रिमिनल एक्टिभिटिजमा आउँछ। किनभने हेर्नु, यो प्लानिङ यिनीहरूले एक महिना अगाडि गरेको भनेपछि यिनीहरूले एउटा क्रिमिनल एक्टिभिटिज गरेको, यो चाहिँ प्री प्लानिङ भयो कि यसमा चाहिँ यिनीहरूलाई समात्न सक्नुपर्छ। सायद अब अर्को सरकारले समात्ला नि। म्याक्सिमम् प्रब्लम के विश्वासको मत यिनीहरूले लिनै मिल्दैन। यो उनीहरू आफै संसद विघटन गर्छु भन्ने मान्छेले विश्वासको मत लिने हो त गएर। म यिनीहरूको कुरै बुझेको छुइनँ। मैले विश्वासको मत त त्यसले लिने हो जसले संसद विघटन गर्दैन भन्छ। संसद विघटन नगर्नेमा त अपोजिसन पार्टी पो लाग्यो हो, यिनीहरूले संसद विघटन गर्नुमा लाग्यो हो, यसले कसरी विश्वासको मत लिनु मिल्छ? आफै एकदम तिमी एउटा यसो सोच त, आफै विघटन गर्छु भन्ने अनि फेरि विश्वासको मत लिन जाने भनेपछि यस्तो मान्छेहरूलाई चाहिँ एउटा क्रिमिनल एक्टिभिटिजमा जेलमा हाल्नुपर्छ। क्याबिनेट भनेको कस्तो चिज हो भने हामीलाई एउटा जिम्मा दियो, मन्त्रीमण्डलमा गएर जिम्मा दियो, त्यही काम गर्नु पो गएको त। हामीले त आफ्नो पद त बेचेको होइन नि त। सायद यिनीहरूले अरूलाई किने जस्तो किनेको खोज्या होला, या यिनीहरूले हामीलाई किन्यो भनेर सोच्या होला, त्यस्तो होइन। मैले अहिले राजीनामा पनि पठाइदिएको छु र हिजो म 7 बजीसम्म मन्त्रालयमै थिएँ। जे जे काम गर्नुपर्ने मैले क्याबिनेट पठाइदिएको छु। अरू कुरा भनेको यिनीहरूले चाहिँ मन्त्री बनाएर हुन्छ नि त्यो डिजल्भ गर्ने जानेमा चाहिँ म जान्दिनँ। क्याबिनेट डिजल्भ गर्ने, यिनीहरूले पार्लियामेन्ट सिस्टममै पुरै डुबाउने, एसेम्ब्लीलाई डुबाउने भने म नजाने, मैले सिधै हिजै भनिसकेको थिएँ मलाई। अब बाँकीको यिनीहरूले गति छाडा काम त गरेर देखिहाल्यो, हावा हावामा दुःख दिइरहेछ। हिजो राति 7 बजीसम्म मेरो टाउको खाएको, बिहान पनि यिनीहरू आएपछि म चाहिँ बिहान मनाङबाट कोरोनाको पेसेन्ट दुइटा आएछ, म गण्डकी गएँ, काम सक्यो, त्यो पछि म रेस्ट गर्ने, किनभने यिनीहरूले मेरो घरमा आउने, आएर 4जना 5जना सांसद आउँछ, दिनभरि मलाई परेसान बनाउने। मन्त्रालयमा पनि गरेको त्यही हो। त्यसमा एक नम्बरमा हाम्रो राजीव पहाडी होइन, 2 नम्बरमा हाम्रो त्यो के अरे महेन्द्र थकाली, 3 नम्बरमा त्यो मुस्ताङकै त्यो विष्ट। यिनीहरूको अरू केही काम पनि छैन, मेरो वरिपरि बस्यो। मन्त्रालयमा काम गर्नु पनि डिस्टर्ब। त्यो भएर मैले हिजो यिनीहरूलाई राम्ररी 7 बजी भने हो, आइन्दा मलाई यस्तो कुरा डिस्टर्ब नगर। ल संसद बचाउनेमा जाउँ त, संसद बचाउन जाने म अहिले साइन गरिदिन्छु, विघटन गर्नेमा पनि जाने हो त हामी यहाँ। अनि तिमीहरू कस्तो खालको सांसद त आफै विघटन गर्छु भनिरहेको छ। सोध्नु उनीहरूलाई, मैले तिनीहरूलाई त्यो कुरा राखेको, त्यो राख्दा त्यहाँ थुप्रै मान्छेहरू पनि थियो फेरि मन्त्रालयमा। यस्तो छ, म जुन ठाउँमा रेस्ट गरेर बसिरहेको थिएँ त्यहाँ प्रहरीहरू त आयो, तर त्यस्तो नराम्रो कुरा होइन। उनीहरू आयो, म राम्रो हो कि नराम्रो त हेर्नु त पऱ्यो नि, अघिसम्म त म मिनिस्टरै छु नि त।
त्यो भएर उनीहरू हेर्न आएको, सबै कुरा देख्यो, हामी सबैजना बसेर खाएर बसेर देखेपछि उनीहरू सबै कुरा ठिक छ भनेर गयो। त्यो बिचमा हामीले डिआइजीसँग कुरा पनि गऱ्यौँ। डिआइजीले साह्रै प्रेसर हाल्यो भनेर आयो। कुरा गर्दाखेरि डिआइजीले के भने मुख्यमन्त्री कार्यालयबाट निवेदन आयो। मैले के सोधेँ भने तपाईँलाई कसले निवेदन दिएछ मलाई भन्ने, मैले त अपहरण भएको छ भनेको छैन, मेरो फ्यामिलीको कसले पनि हालेको छैन भनेर मुख्यमन्त्री कार्यालयबाट निवेदन आयो। त्यसमा तपाईँ मुख्यमन्त्रीमा सामान जाने हो, मलाई होइन।